मुलुक 81 फागुनदेखि ग्रे लिस्टमा छ। अहिले सेन्स अफ अर्जेन्सीका साथ, तदारुकताका साथ हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्दछौँ र ब्ल्याक लिस्टतिर झर्नु भनेको बाँकी दुनियाँसँगको हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्नु हो। रेमिटेन्समा आश्रित यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व, सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ र यसलाई हामीले 81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु।